अहिलेको प्रविधिको युगमा मान्छेहरू मङ्गल ग्रहमा बस्ती बसाउन थालिसके, तर हाम्रो नेपालमा उही पुरानै ढुङ्गे युगमा छन् मान्छेहरू। टेक्नोलोजी त भित्रियो, आधी लाखभन्दा बढी मूल्य पर्ने मोबाइलहरू हात हातमा त भए, तर त्यो मोबाइल केवल फेसबुक, वाट्सएप, इन्स्टाग्राम, टिकटक जस्ता सामाजिक सञ्जाल मनोरञ्जनका चिजहरू चलाउन मात्र उपयोग भए। तिनीहरूलाई सदुपयोग गर्न कसैले पनि जानेन। आफूलाई आवश्यक पर्ने कुराहरू र नयाँ नयाँ कुराहरू सिक्नको लागि टेक्नोलोजीको युज भएको देखिँदैन। म आजको भिडियोमा तपाईहरूलाई आफ्नो बैंक एकाउन्टको क्युआर आफै कसरी जेनेरेट गर्ने त घरमै बसेर, तपाईले त्यसको लागि क्युआर जेनेरेट गर्नलाई न बैंकमा गएर फर्म भर्नुपर्छ, न तपाईसँग फोन पेको क्युआर लिनलाई प्यान नम्बर नै आवश्यक पर्छ, न तपाईले बैंक ब्रान्च भिजिट गर्नुपर्छ। बैंक ब्रान्च भिजिट नगरिकनै तपाईसँग प्यान कार्ड नभइकनै तपाईले आफ्नो अकाउन्टको क्युआर जेनेरेट गर्न सक्नुहुनेछ। सजिलो तरिका छ घरमै बसेर। त्यही काम तपाईले बैंकमा जानुभयो भने तपाईसँग त्यहाँ गएर बैंकमा फर्म भर्नुपर्ने हुन्छ। तपाईसँग फर्म भर्दा पनि प्यान कार्ड छैन भने प्यान नम्बर बिना तपाईले 5000 सम्मको मात्र लिमिट भएको क्युआर प्राप्त गर्न सक्नुहुन्छ बैंकबाट। 5000 भन्दा बढी लिमिटको क्युआर लिन चाहनुहुन्छ भने तपाईले आफ्नो प्यान कार्ड अथवा पर्सनल प्यान अथवा बिजनेस प्यान दिनुपर्ने हुन्छ। त्यो झन्झटबाट मुक्त भई तपाईले घरमै बसेर आफ्नो बैंक एकाउन्टको क्युआर जेनेरेट कसरी गर्ने त, त्यसको लागि तपाईले गुगलमा जानुहोला। गुगलमा गइसकेपछि तपाईले सर्च गर्नुपर्ने हुन्छ generate QR code for my bank account भनेर सर्च गर्नुहोला। त्यो सर्च गर्ने बित्तिकै जेनेरेट बैंक क्युआर नेपाल भनेर फर्स्टमै आउनेछ। Easily get QR for bank account भनेर फर्स्टमै आउनेछ, त्यसलाई क्लिक गर्नुहोला। त्यो क्लिक गरिसकेपछि यस्तो डिस्प्ले तपाईले देख्न सक्नुहुनेछ। यसपछि तपाईले एकाउन्ट नेम राख्नुहोला, यता त एकाउन्ट नम्बर राख्नुहोला। एकाउन्ट नम्बर राखेपछि तपाईले यहाँ बैंक चुज गर्नुपर्ने हुन्छ, कुन बैंकमा खोलेको तपाईको अकाउन्ट हो त्यो बैंक सिलेक्ट गर्नुपर्ने हुन्छ र जेनेरेट क्युआर गर्नुहोला। तपाईले जेनेरेट क्युआर गरिसक्ने बित्तिकै तपाईको यहाँ क्युआर जेनेरेट हुनेछ। यो क्युआर जेनेरेट भइसकेको छ। अब तपाईले डाउनलोड क्युआरमा क्लिक गर्नुहोला र क्युआर चाहिँ डाउनलोड हुनेछ। एकदमै सजिलो माध्यम छ क्युआर। यो क्युआर तपाईको कनेक्टा आइपिएस, फोन पे, ई सेवा, आइएमई पे, खल्ती सबैमा लाग्नेछ। यसरी क्युआर जेनेरेट ओपनमा क्लिक गर्नुहोला र तपाईको क्युआर।